बालेनज्यूको लोकप्रियता मौन बसेर सधैँ कायम गर्न नखोज्नुहोस्। राजाको सम्बन्धमा तपाईँको धारणा के हो प्रश्न गर्नुहोस्। अनि रवि लामिछानेज्यूलाई त्यो दिन आदेश भएकोमा राष्ट्रपतिले त एक वर्षसम्म आदेश नमानेर बसेको छ, हेर्नुहोस् है, अरू पनि छ है फेरि सरकारले। अनि रवि लामिछानेज्यूलाई त्यही दिन समातेर लगिहाल्नुपर्ने त्यस्तो थियो त हो भने त अहिलेको राष्ट्रपतिलाई अहिले समाउनुपर्छ। तर उहाँलाई जुन अन्तिम इच्छा भनेर सोधियो, जुन जुन देशमा मृत्युदण्डको व्यवस्था हुन्छ त्यो देशमा मृत्युदण्ड दिनुभन्दा पहिला अन्तिम इच्छा सोध्ने गरिन्छ। हाम्रो मुलुकी ऐनको दण्ड सजायको 55 देखि 58 नम्बरसम्म अदालतबाट मृत्युदण्डको फैसला भएको मितिले 15 दिनभित्र खोलाको तीरमा वा जङ्गलमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ भनेर लेखेको थियो। त्यसरी झुन्ड्याएर वा गोली हानेर मार्ने पदलाई चाण्डाल भनिन्छ। त्यति बेला पनि अन्तिम इच्छा चाहिँ सोध्न सकिन्छ। अन्तिम इच्छा भनेर सोध्ने कुरा त्यो कसले गर्ने हो, कति बेला गर्ने हो, कहाँ गर्ने हो? मृत्युदण्डको व्यवस्था नभएको देशमा अन्तिम इच्छा सोधिँदैन। रवि लामिछानेज्यूहरू जस्ताका लागि यो व्यवस्था होइन। यो व्यवस्थामा यस्तै हुन्छ युवाहरूलाई, यो व्यवस्थामा यस्तै गरिन्छ। यो मैले आज होइन सुरुदेखि नै भनेको कि म उहाँलाई सभापति मान्न, अध्यक्ष मान्न, नेता मान्न सबै त्यति बेला मात्रै तयार हुन्छु जति बेला उहाँले बुढो पुरानो व्यवस्था अन्त्य गर्नुपर्छ भन्नुहुन्छ। बालेनज्यूको लोकप्रियता मौन बसेर सधैँ कायम गर्न नखोज्नुहोस्। राजाको सम्बन्धमा तपाईँको धारणा के हो प्रश्न गर्नुहोस्। त्यो प्रश्न गरेको जुन अहिले ग्यारेन्टी गरिदिन्छु भनेको थिएँ, अहिले त्यो मेरो भिडियो दोहोऱ्याएर हेर्नुहोला, कम्तीमा 50% मान्छेले तपाईँलाई दुत्कार्नेछन्, मैले भनेकै थिएँ। अहिले मान्छेहरूले सरी बालेन, तिमी त विदेशी दलालै रहेछौ, राजाको विरुद्धमा तिमीले एमाले काङ्ग्रेस माओवादीको पुच्छर बनेर यो पत्र जसरी काट्यौ यसले तिम्रो होस गुमाएको देखिएको छ, वा तिमीले औषधि खान बिर्सेको बेलामा यस्तो लेख्यौ होला, वा तिमीलाई थाहा नदिकन अरू कर्मचारीहरूले यस्तो पत्र बनाए होलान्, यो पनि प्रश्न गरेनौ तिमीले, त्यसैले तिम्रो फोटो च्यात्तै छु भनेर फोटो च्यात्तै गरेको नागरिकहरूले देख्नुभयो होला। मैले भनेको कुनै पनि कुरा त्यस्तो हुँदैन जो पछि प्रमाणित नहोस्। कुनै पनि कुरा मैले पहिल्यै भनेको थिएँ, एमसिसी लगायत सबै कुरा प्रमाणित भएको छ, यो पनि प्रमाणित भयो होइन कि तपाईँले मुख खोलेका दिन कम्तीमा 50% मान्छे तपाईँको विरुद्धमा उभिनेछन्। कित्ता तपाईँ क्लियर गर्नुहोस्। सधैँ नबोलेर लोकप्रिय भइँदैन। हामी जस्तो रिस्क उठाउनुहोस्, देशभक्त बन्नुहोस्, विदेशीको दलाल नबन्नुहोस् हामीले भनेका थियौँ। उहाँले त्यो जुन पत्र काट्नुभयो राजालाई, उहाँको मानसिक स्थिति ठिक छैन भन्ने पनि देखिएकै छ। मानसिक स्थिति ठिक नभएको मान्छेले एकैछिनको अगाडिको आफ्नो निर्णय होइन भन्छ र अर्कै निर्णय गर्छ। उहाँले योभन्दा पहिला राजालाई होइन आयोजकलाई पत्र काट्नुपर्छ भनेर आयोजकलाई काट्नु भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको प्रदर्शनमा हो नि। अहिले पछाडि उहाँले फेरि पत्र आयोजकलाई काट्नु भएन, जबकि आयोजकले पैसा तिरेर गएर दर्ता गराएर निवेदन हामीले यो कार्यक्रम गरेको हो भनेर प्रमाणै छ। त्यहाँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियान र अनि ऐक्यबद्धता जनाएको संयुक्त जनआन्दोलन परिचालन समितिको तर्फबाट त्यो थाहा हुँदाहुँदै आफैले एक दिन अगाडि नै हो नि त त्यो गरेको निर्णय विरुद्ध आफैले निर्णय गर्नुभयो। यस्तो मानसिक अवस्था ठिक भएको मान्छेले गर्दैन। अब उहाँको कार्यालयमा पनि उपमेयर सुनिता डङ्गोलज्यूले तोडफोड गरेको के के भन्ने उहाँका पार्टीका एमाले काङ्ग्रेस माओवादीकै हुनुभयो उहाँ त अहिले, उहाँभन्दा फरक त हुँदै होइन। अब बालेन उहाँले होइन भने प्रष्टसँग कर्मचारीले मलाई जानकारी नदिई गरेको हो भने त्यो भन्नु पर्यो, कारवाही गर्नु पर्यो।
अब उहाँका फलोवर्स भनिएका काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता जो छन् उनीहरूले अहिले सुनिता डङ्गोलले त्यहाँ तोडफोड गरेको भन्ने पनि फेसबुकहरूमा लेखिरहेको मैले देखिरहेको छु। हो, त्यो तोडफोड गरेकोमा अब सुनिता डङ्गोल जुन पार्टीबाट टिकट पाउनु भएको थियो त्यो पार्टीलाई अथवा नेकपा एमाले वा केपी ओलीलाई पत्र काट्नुहुन्छ उहाँले? अहिले सुनिता डङ्गोलसँग भएका हरेक विवादमा नेकपा एमालेलाई पत्र काट्नुहुन्छ? यसैले यस्तो जसको न चेतना छ न जसको दृष्टिकोण छ, एमाले जे भन्यो त्यही गरिरहेछ, काङ्ग्रेसले जे भन्यो त्यही गरिरहेछ, माओवादीले जे भन्यो त्यही गरिरहेछ, बाहिर पो एकथोक देखिएको छ त। अब उहाँका सवालमा अरू थप केही भन्न जरुरी छैन, तर अझै पनि उहाँलाई समय छ। उहाँका फेरि कानुनी सल्लाहकारहरू हेर्नुहोस्, एउटा त तपाईँको विदेशी नागरिक छ, पत्ता लगाउनु भएको छ होला होइन? अर्को छ तपाईँको हाम्रो धर्म संस्कृति अन्त्य गर्नुपर्छ भनेर भन्ने, अर्को छ फेरि त्यही काङ्ग्रेस एमाले माओवादीकै वकिलहरू छन् फेरि। हेर्नुहोस् प्रष्टसँग एमालेबाट कसलाई न्यायाधीश बनाउने, अर्कोलाई कहाँ टिकट दिने भन्ने मान्छेहरू उहाँका कानुनी सल्लाहकार छन्। लिस्ट हेर्नु नि तपाईँ, होइन र? यसो भएको हुनाले उहाँलाई पनि म विनम्रतापूर्वक, तपाईँलाई फसाइँदैछ, तपाईँ गलत सल्लाहमा हिँडिरहनु भएको छ, तपाईँको समय असल मान्छेहरूसँग बितेको छैन, तपाईँको समय थर्ड क्लास मान्छेहरूसँग बितेको छ, यसैले तपाईँ गलत बाटोमा हुनुहुन्छ। मैले अहिलेसम्म कुनै पनि विषयमा मेरो कानुनी धारणा राखेको होस् र त्यो गलत भएको होस्, अहिलेसम्म मलाई एउटा देखाइदियोस् कसैले, एउटा मात्रै। मैले मलाई गर्नुहोस् भनेको होइन, म गर्दिनँ पनि। फेरि खोज्नुहोस् न असल मान्छेहरू, मलाई त्यति फुर्सद पनि छैन। म जनताका मुद्दा लडिरहेको छु, देशका मुद्दा लडिरहेको छु, टिम बनाएर। यो विषय उहाँको रह्यो। रवि लामिछानेज्यूको सन्दर्भमा रवि लामिछानेज्यूको यही दिन यो आदेश आउँछ भन्ने कुरा, आदेश यो आउँछ भन्ने नभए पनि यो दिन चाहिँ आदेश आउँछ भन्ने कुरा उहाँलाई मात्रै होइन, उहाँको तर्फबाट बहस गर्ने सबै वकिलहरूलाई थाहा थियो। त्यो मलाई पनि थाहा थियो। कम्प्युटरमा हेर्न पाइन्छ, पेशी यस्तो मुद्दामा अहिले जुन अन्तरालमा राखिँदै थियो, एक महिना अगाडि नै यो दिन पेशी हो भन्ने कुरो थाहा थियो, कम्प्युटरमै हुन्छ। यो दिन आदेश नआओस् भन्ने हो भने स्थगितको निवेदन पठाउन सकिन्थ्यो। मैले केही गलत बोलेको छु? सबै मुद्दामा एक महिना अगाडि अभियानमा भएको चाहिँ फेरि चाँडो हुन्छ है। यो मुद्दा चाहिँ एक महिना अगाडि नै यो दिन पेशी हुँदैछ, यो दिन मेरो बारेमा आदेश आउँछ भन्ने थाहा थियो, मजाले स्थगित गर्न पाइन्थ्यो। उहाँहरूका वकिलहरू सबैले यो दिन नै पेशी ठिक छ भनेर र त्यो दिन जे आदेश आउँछ आओस् भनेको हो नि, होइन? यो पनि स्थापित छ। अब यही दिन पारेर आदेश गरियो भन्ने कुरा चाहिँ उहाँलाई नै, अरू सबैलाई, उहाँका वकिलहरू सबैलाई यही दिन आदेश आउँछ थाहा थियो। आदेश आउने कुरा यो दिन भयो भने ठिक हुँदैन भन्ने हो भने स्थगित गर्न आफै सकिन्थ्यो। फेरि अरू कसैले होइन, उहाँले नै यो दिन आदेश नगरौँ है भन्ने निवेदन उहाँको वकिलले पठाइदिँदा मजाले 3 पटकसम्म त्यो अधिकारै हो पक्षको, स्थगित गर्न पाइन्थ्यो, सकिन्थ्यो। त्यो भएन भने चाहिँ उहाँलाई थाहा थियो सबै। तर आदेश पश्चात यहाँ अहिलेसम्म कैयौँ यस्ता आदेशहरू छन् जो कार्यान्वयन भएको छैन। म स्वयंले, अधिवक्ता राधिका चम्लागाईले दुईजनाले यी राष्ट्रपति जो दुखी गरिब जनताले कर तिरेको पैसा चुसेर बाँचेका छन् र यिनले स्वास्थ्य उपचारको नाममा राज्यबाट लुटेको रकम जुन छ त्यो रकम राज्यकोषमा फिर्ता गर भनेर हामीले सर्वोच्च अदालतमा हालेको रिटमा लिखित जवाफ देऊ भनेर अदालतले आदेश दिएको छ। त्यो आदेश राष्ट्रपति भन्ने मान्छेले प्राप्त गरेको मसँग उहाँको कार्यालयले सिग्नेचर सहितको छ, मैले अदालतको मिसिलमा राखिदिएको छु। यो एक वर्ष भइसक्यो लगभग हुन लाग्यो भनौँ, उहाँले अहिलेसम्म यो आदेश मान्नु भएको छैन। यो राष्ट्रपतिलाई पक्राउ गर्नु पर्दैन, अदालतको अपहेलना हो नि त यो।
अदालतले गरेका हर एक आदेश हर एक मान्छेले मान्नुपर्छ भन्ने संविधानमै छ। अनि रवि लामिछानेज्यूलाई त्यो दिन आदेश भएकोमा राष्ट्रपतिले त एक वर्षसम्म आदेश नमानेर बसेको छ, हेर्नुहोस् है, अरू पनि छ है फेरि सरकारले। अनि रवि लामिछानेज्यूलाई त्यही दिन समातेर लगिहाल्नुपर्ने त्यस्तो थियो त हो भने त अहिलेको राष्ट्रपतिलाई अहिले समाउनुपर्छ, होइन र? यसो भएको हुनाले त्यो कार्यक्रम गर्न दिँदा उहाँको चाहिँ त्यो आदेशकै विरुद्ध उहाँ फेरि सर्वोच्च जानुहुन्थ्यो होला, होइन? ठिक छ, सर्वोच्च जाने कुरामा एउटा प्रक्रिया होला, तर उहाँलाई जुन अन्तिम इच्छा भनेर सोधियो, जुन जुन देशमा मृत्युदण्डको व्यवस्था हुन्छ त्यो देशमा मृत्युदण्ड दिनुभन्दा पहिला अन्तिम इच्छा सोध्ने गरिन्छ। मृत्युदण्ड दिने कसैलाई गोली हानेर, कसैलाई झुन्ड्याएर मारिन्छ, कसैलाई बिख खुवाएर मारिन्छ। हाम्रो मुलुकी ऐनको दण्ड सजायको 55 देखि 58 नम्बरसम्म अदालतबाट मृत्युदण्डको फैसला भएको मितिले 15 दिनभित्र खोलाको तीरमा वा जङ्गलमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ भनेर लेखेको थियो। त्यसरी झुन्ड्याएर वा गोली हानेर मार्ने पदलाई चाण्डाल भनिन्छ। त्यति बेला पनि अन्तिम इच्छा चाहिँ सोध्न सकिन्छ। अन्तिम इच्छा भनेर सोध्ने कुरा त्यो कसले गर्ने हो, कति बेला गर्ने हो, कहाँ गर्ने हो? मृत्युदण्डको व्यवस्था नभएको देशमा अन्तिम इच्छा सोधिँदैन। हेर्नुहोस्, र मैले योभन्दा अगाडि न्यायाधीशले नै सोधेको प्रश्न पनि यो प्रश्न गलत ठाउँमा गलत समयमा सोध्नुभयो, त्यो त अन्तिम दिन सोध्ने हो भनेर भनेको थिएँ। यसकारण यो बडा कानुनी राज्यका दृष्टिले अराजकहरूको शासन छ। अराजकहरूले यस्तै हरकत गर्ने गर्छन् र रवि लामिछानेज्यूहरू जस्ताका लागि यो व्यवस्था होइन। यो व्यवस्थामा यस्तै हुन्छ युवाहरूलाई, यो व्यवस्थामा यस्तै गरिन्छ। यो मैले आज होइन, सुरुदेखि नै भनेको कि म उहाँलाई सभापति मान्न, अध्यक्ष मान्न, नेता मान्न सबै त्यति बेला मात्रै तयार हुन्छु जति बेला उहाँले बुढो पुरानो व्यवस्था अन्त्य गर्नुपर्छ भन्नुहुन्छ, यो व्यवस्था सिद्ध्याउनुपर्छ भन्नुहुन्छ। उहाँ त्यति बेला मात्रै नेता हुनुहुन्छ, नभए उहाँ फेरि पनि यही काङ्ग्रेस एमाले माओवादीहरूले मानेको व्यवस्थाकै कार्यकर्ता त हो नि।
व्यवस्था ठिक छ, अवस्था ठिक छैन भन्नेमा हुनुहुन्छ नत्र।
यसैले हो, नत्र अवस्था चाहिँ व्यवस्था यही मानेपछि त उस्तै हुँदो रहेछ त। त्यसैले अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्नै पर्छ। म फेरि पनि विनम्रतापूर्वक राष्ट्रिय स्वतन्त्र पार्टीका सबै तहका नेता कार्यकर्ताहरूलाई यो तथ्य जुन हामीले देखाइरहेका छौँ यसलाई तपाईँले हृदयङ्गम गर्नुभयो भने यो व्यवस्थामा कहिल्यै पनि तपाईँले खोजेको परिवर्तन प्राप्त गर्न सक्नुहुन्न, बरु तपाईँ नै अरू दल जस्तै हुनुहुन्छ। अरू दल जस्तो नभइकन त्यसो गर्छु भन्नुहुन्छ भने तपाईँलाई हो यसरी नै पहिला निर्दोष छ भनेर आइजिपीले भन्छ, अनि सरकारबाट तपाईँ हट्ने बित्तिकै तपाईँलाई म्याद थप्न उसैले पठाउँछ, त्यही प्रहरीले पठाएको हो नि त। यसैले कृपया तपाईँले त बुझ्नु भएन होला, तपाईँ त भ्रममा पर्नुभयो होला, तर तपाईँको भ्रमको कारणले जनतालाई पनि भ्रम नथोपर्नुहोस्। म राष्ट्रिय स्वतन्त्र पार्टीका सबै तहका शुभेच्छु कार्यकर्ता सबै साथीहरूप्रति आफ्नो नेतृत्वलाई यो व्यवस्था अन्त्य गरौँ भनेर नेतृत्वले निर्णय गर्नुहोस् भनेर भनिदिनुहोस् भन्न चाहन्छु। यसले तपाईँहरूलाई राम्रो गर्दैन, यसले हामीलाई राम्रो गर्दैन, देशलाई राम्रो गर्दैन। र अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले व्यवस्था परिवर्तनको बाटोमा उहाँहरूले नै नेतृत्व गर्नुहोस्। मलाई त मेरो वकालत राम्रो गर्न पाएँ भने हुन्छ, उहाँहरूले गर्नुहोस्, म उहाँहरूलाई नै आएको देख्न चाहन्छु, तर पुरानो व्यवस्थामा होइन। पुरानो व्यवस्थामा हो भने स्वागत नेपालै एकै नम्बरको पूर्ण रूपमा नेगेटिभ हुन्छ, पूर्ण रूपमा ऊ विरोधमा हुन्छ। तर तपाईँहरूले यो व्यवस्था परिवर्तनको आन्दोलनमा नेतृत्व गर्नुभयो भने एक नम्बरमा तपाईँहरूको फोटो छातीमा टाँसेर हिँड्छु, किनकि म व्यक्तिगत रूपमा इगो राख्दिनँ। यो देशलाई यो व्यवस्था अन्त्य गर्ने शक्ति, युवा नेतृत्व चाहिएको छ नि।
खाना चाहिँ यही व्यवस्थामा आफू खानका लागि मात्रै गर्नुहुन्छ भने म जसले जे भने पनि एक नम्बरको विरोधी मै हुनेछु। तर यो व्यवस्था विरुद्ध तपाईँहरू लाग्नुहुन्छ भने एकै नम्बरमा कुनै पदमा नबसिकन आफ्नै तेल खर्च गरेर देशैभरि तपाईँहरूको प्रचार गर्दै हिँड्छु। म त्यस्तो मान्छे हो, आध्यात्मिक मान्छे हो। म एक्लै भए पनि जहिले सत्य बोलिरहने मान्छे। यसैले अहिले रवि लामिछानेज्यूप्रति राष्ट्रपतिलाई दिएको आदेश चाहिँ आफूले पालना नगर्ने, एक वर्षसम्म हुन लागेको बेलामा उहाँको सम्बन्धमा तत्कालै चाहिँ पक्राउ गर्नुपर्ने यो सबै कुरा र उहाँलाई जुन अन्तिम इच्छा भनेर सोधियो, यो राज्य अराजकता हो। उहाँप्रति राज्य राष्ट्रपतिलाई चाहिँ छोडिराखेर साँच्चै यो अहिलेको अवस्थामा चाहिँ प्रतिशोधपूर्ण व्यवहारमा उत्रिएकै हो। के केलाई फेक भनेका छन्, के केलाई सत्य भनेका छन्? यिनीहरूले 5000 मारेको जिम्मा लिन्छु भन्नेलाई पनि तपाईँले यसो भन्ने भने तपाईँ अहिले पक्रिन्छ होइन र? अब यस्ताले भनेको पत्याउनुहुन्छ त? अब हेर्नु, एउटा उहाँहरूले हत्या गरेको कुरा त प्रमाणित छ त। भात खाँदै गरेका बुवा आमाको किरिया बसेका मान्छेलाई मासु कोच्याएको, विद्यालयमा पढाइरहेको शिक्षकलाई तपाईँको चाहिँ घाँटी रेटेर मारेको, अब यिनीहरूले सञ्चालन गरेको त्यही एउटा सिडिओ जसले योभन्दा अगाडिको एउटा मुद्दामा यस्तो होइन भनेको, अब यही प्रशासन यही प्रहरी जसले उहाँको केही पनि गल्ती छैन, उहाँ निर्दोष हुनुहुन्छ भनेर रवि लामिछानेज्यूलाई भनेको, अनि पछि आफै म्याद थप्न लगेको लगै गरेको होइन त? हो कि होइन? अब केही छ बाँकी? अब यसले हो यसैमा
बाँकी छ एउटा कुरा। अब जस्तो रविन्द्र मिश्र र धवल शमशेर लगायत हजुर पनि पक्राउमा पर्नु भएको थियो।
हो हो
हजुर अब त्यो कुनै विषयवस्तु नजोडेर आउनुभयो बाहिर होइन। अब उहाँहरूको प्रक्रिया प्रोसेस कहाँ गएको छ, तपाईँहरूले के प्रोसेस चाल्नु भएको छ उहाँहरूलाई बाहिर ल्याउनु?
हो
र कानुनी रूपमा के हुन सक्छ?
हो रविन्द्र मिश्रज्यू र आदरणीय धवल शमशेर राणाज्यूको सम्बन्धमा मात्रै होइन, अरू पनि सबै साथीहरूको सम्बन्धमा हामीले कानुनी लडाइँ लडिरहेका छौँ, टिमै बनाएर लडिरहेका छौँ। अब उहाँहरूको विशेष सन्दर्भमा चाहिँ मात्रै नभइकन शाही युवा शक्तिका अध्यक्ष पशुपति खड्काज्यू, उहाँ र उहाँको टिम समेतका सम्बन्धमा पनि एउटै प्रकारका मुद्दाहरू र त्यसमा थप अरू कसरी धेरैभन्दा धेरै भित्र राख्न सकिन्छ भनेर प्रशासनले प्रयत्न गरिरहेको छ। यो प्रयत्न सफल हुने चाहिँ छैन। यसमा माननीय सांसदलाई पक्राउ गर्नु पूर्व नै सभामुखको अनुमति लिन पर्ने हो, तर सभामुखको अनुमति पक्राउ गरेर म्याद जरुरी पक्राउ पुर्जी इत्यादि दिइसकेपछि मात्रै लिएको छ। यो महाकाली सन्धिमा नेपाल बेच्ने देवराज घिमिरेको एउटा आपराधिक कार्य हो। यो अदालतमा पनि च्यालेन्ज्ड हुन्छ र उहाँहरूलाई अरू थप झुठा मुद्दाहरू लगाउने प्रयास भइरहेको छ। तर प्रहरीले अनुसन्धानको क्रममा चाहिँ कतिपय अवस्थामा असाध्यै निष्पक्ष पनि प्रारम्भिक अनुसन्धानबाटै स्थापित भएपछि निर्दोषिताको मुद्दा नचलाई म्याद थप्न नलगी छोडी पनि दिएको छ। मेरो सवालमा मैले दिएका अभिव्यक्तिहरू सैद्धान्तिक हुन्। मैले दिएको अभिव्यक्ति नेपाली सेनाले अहिले पनि धारा 267 बमोजिम राष्ट्रगान गाइरहेकाहरूलाई अश्रुग्यास हान्नेमाथि गोली हान्न सक्छ, त्यस्तो आदेश दिने प्रधानमन्त्रीलाई अपदस्थ गर्न सक्छ। नेपाली सेना जहिले पनि देशभक्त छ, जनभक्त छ, राष्ट्रभक्त छ र उसले यो बाँकी रहेको काम गर्नेछ। संविधानले अधिकार दिएको छ। कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम नेपालको संविधानको धारा 267 ले यसै भन्छ। यो मैले भनेको कुरा होइन भने च्यालेन्ज गर कसैले, किनभने सेनाले त्यति बेलासम्म मात्रै सरकारलाई मान्ने हो जति बेलासम्म सरकार स्वयंले हाम्रो राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ताको विरुद्ध काम गरेको हुँदैन, यसको रक्षा गरेको हुन्छ।
त्यति बेला मात्रै सेनाले मान्ने हो, किनभने 267ले यही भन्छ, सेना कहिले पनि राजनीति गर्दैन, सेनाले राजनीतिक वाद विचारका सम्बन्धमा आफूलाई उभ्याउँदैन। त्यसैले अस्ति सेनाले जारी गरेको विज्ञप्तिमा गणतन्त्र भन्ने शब्द लेखिएको छैन।
जस्तो अब तपाईँहरू जुन तिनकुने घटना सरकारले घटायो त्यसको सत्य तथ्य छानबिन होस् र अदालतको ढोका ढकढकाउँछौँ, अझ हामीले टिमै बनाइसक्यौँ, निःशुल्क बहस गर्छु भन्दै गर्दा हिजो प्रधानमन्त्री ओलीले तिनकुने घटनाको न्यायिक छानबिन नहुन पनि सक्छ भन्ने मिनिङ ल्याउनु भयो, यसले के अर्थ राख्छ सर?
अब
हरेक कुरा छानबिन गरिरहनु पर्दैन भन्ने जस्तो अभिव्यक्ति।
यसैसँग मैले जोडेँ, जस्तो मित्र राष्ट्रको राजकीय भ्रमण योभन्दा अगाडि हुन सकेका थिएन।
यसले के मिनिङ राख्छ सर? क्वेसनमाथि क्वेसन नगर न यार।
होइन, ठिक छ, सँगै गरौँ कि के गरौँ, हो यसमा सकौँ, फेरि गरौँला नि त।
अब
यो छानबिन नहुन पनि सक्छ भनेर भन्नुभएको कुरा उहाँले मैले हत्या नै गरेको हो 5000को चाहिँ भनेर जिम्मेवारी लिन्छु भनेकाहरूलाई आफ्नो पार्टनर बनाउनु भएकै हो। उहाँहरू मिलेर देश लुट्नु भएकै हो। उहाँहरूलाई न्यायिक आयोग गठन नगर्दा फाइदा हुने देख्दा उहाँहरूले गर्नुहुन्न, उहाँले प्रष्टै भनिदिनु भयो। हामीलाई फाइदा हुने गरी भएछ भने मात्रै गर्छौँ पनि उहाँले भन्नुभयो। र उहाँले अब छानबिन आयोग गठन गर्दा त्यसबाट हामीलाई फाइदा हुने खालको मात्रै हामी निष्कर्ष निकाल्छौँ पनि भन्नुभयो। यसैले उहाँले कुनै पनि आयोग गठन गर्नुभयो भने त्यो आयोग निष्पक्ष हुने छैन, यो उहाँले हिजै प्रमाणित गर्नुभयो। यसैले जनताको तर्फबाट स्वतन्त्र, निष्पक्ष, विश्वसनीय एउटा नागरिक आयोग गठन हुनेछ चाँडै। हामीले अनुरोध गरेका छौँ। धेरै वर्षसम्म संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार विङमा बसेर कम्तीमा 15 वर्षभन्दा बढी त्यहाँ बसेर काम गर्नुभएका व्यक्तित्वहरू, नेपाल प्रहरीकै एआइजीसम्मको चाहिँ तहमा बसेर हतियारका घाउहरू कस्ता हुन्छन्, त्यसको प्रकृति कस्तो हुन्छ, त्यसको फरेन्सिक समेतको टेस्टको एक्सपर्टिजहरूलाई राखेर नेपालका ठुल्ठुला भनिएका मान्छेहरूको पोस्टमार्टमहरूमा संलग्न भएका डाक्टरहरू, त्यसै गरिकन साइबरका विज्ञहरू समेतलाई राखेर एउटा निष्पक्ष स्वतन्त्र नागरिक आयोग गठन हुन्छ। त्यसमा प्रश्न उठाउन सक्छन् यिनीहरूले, किनकि यहाँ यो व्यक्तिका योभन्दा अगाडि यस्ता इन्टरभ्यू आएका थिए भनेर। तर के हो भने सरकारले गठन गरेको आयोगमा त सरकारले तलब भत्ता दिन्छ, हामीले गठन गरेको आयोगमा कुनै तलब भत्ता हुँदैन। र संयुक्त राष्ट्रिय ऐतिहासिक जनआन्दोलनले अनुरोध गरेको छ यस्ता विश्वकै विख्यात चाहिँ व्यक्तित्वहरूलाई, र छलफल हुँदैछ। सरकारले गठन गरेकोमा पहिले नै प्रधानमन्त्रीले हामीलाई चाहिने खालको मात्रै निष्कर्ष निकाल्छौँ भनिसक्नु भएको हुनाले त्यसमा हामीलाई विश्वास छैन, जनताको विश्वास रहने छैन।
डाक्टर सुरेन्द्र केसी पनि एक हप्तापछि जानुभयो राष्ट्रिय मानवाधिकार आयोगमा, होइन? ल, मानवाधिकार आयोगका प्रतिनिधि पनि त्यो घटनामा 5-6 घन्टा सामेल हुनुहुन्थ्यो। उहाँहरूले त्यहाँको घटनालाई राम्रोसँग केलाउनु भएको थियो, हेर्नु भएको थियो, टियर ग्यासका ट्युब लगाई सबै कुराहरू रिसर्च गर्नुभएको थियो। तर किन एउटा स्वतन्त्र निकाय हो, होइन, स्वतन्त्र निकाय मानवाधिकारले प्रष्ट रूपमा यो भएको थियो है भनेर किन निकाल्न नसक्या होला? कारण के होला?
मानवाधिकार आयोगमा तपाईँले अहिलेसम्म दलको भागबण्डा बाहेक त्यसका सदस्य अध्यक्षहरूको नियुक्ति भएको देख्नुभएको छ र? छैन। सिधा सिधा उहाँहरूको कार्यक्षमताको कुरा, परिणामको कुरा एउटा होला, तर न्यायाधीश पार्टीकै लबिकबाट जाने हो। यो नेपालमा अब प्रष्टै छ, संसदीय सुनवाई न्यायाधीशको गर्ने व्यवस्था जहाँ हुन्छ त्यहाँ यस्तो हुन्छ। जहाँ न्यायाधीशले, न्यायपालिकाले कार्यपालिकासँग भिख मागे जसरी बजेट माग्नुपर्छ त्यहाँ कार्यपालिकाले चलाउँछ, प्रष्टै छ। बालुवाटारको जमिन खाने न्यायाधीशहरू नै मानवाधिकार आयोगमा नियुक्त हुने हुन्।
यो पनि प्रष्टै छ। त्यो कहिले पनि स्वतन्त्र निष्पक्ष हुन सकेन। यसैले अन्तर्राष्ट्रिय जगतमा नेपालको मानवाधिकार आयोगका सम्बन्धमा धेरै ठुला प्रश्नहरू छन्। यो प्रश्न गलत हो भनेर आयोगले आफूलाई पुष्टि गर्न सकेको छैन। तथापि उसले पछिल्लो समय जुन विज्ञप्ति निकालेको छ त्यो विज्ञप्ति एउटा झारा टार्ने प्रकारको छ। अघि भन्नुभयो जस्तो धेरै व्यक्तित्वहरूले आह्वान गरेपछि, स्टेटसहरू लेखेपछि अनि मानवाधिकार आयोगले यतिसम्मको एउटा यति ढिलाइ गरिकन चाहिँ फेस सेभ गर्ने गरी गरेको छ। थप हामी अपेक्षा गर्छौँ।
जस्तो अब गणतन्त्रवादी आन्दोलनमा एउटै कमान्डर पनि नमर्ने र गरिबकै छोरो मर्नुपर्ने नेपाली जनता, राजावादी आन्दोलनमा पनि कमान्डर फरार हुने, गरिब जनताकै छोरो तिनकुनेमा ढल्नुपर्ने भनिसकेपछि नेपाली गरिब जनताहरू कहिलेसम्म मर्ने स्वागत छ र अब?
तहिलेसम्म जहिलेसम्म यी यसरी जनता मारेर आउनु भनेर निर्देशन प्रधानमन्त्रीले दिन्छन्, मारेको उनीहरूले हो। केपी ओलीले त सिधा मारेर आउनु भनेर निर्देशन दिनुभएको, बाघले झम्टिए जस्तो भनेको मारेर आउनु भनेकै हो नि। यसैले नेपाली जनताले यस्तो अहिले भएको जस्तो निरङ्कुश व्यवस्था होइन, जहाँ कसैले अङ्कुश लाउँदैन देश बेच्दा पनि। हामीले त अङ्कुश लाउने व्यवस्था चाहिएको छ, अहिले भयो जस्तो निरङ्कुश होइन। यसैले सरकारले ताकी ताकी देखी देखी सामान्य एकदम तपाईँको चाहिँ ब्ल्याङ्क सर्ट जस्तो पोइन्ट सर्ट सब्जी किन्न गएका मान्छेहरूलाई गरेर हत्या गर्यो। के यसको बारेमा नेपालका मिडियाहरू इत्यादि मानवाधिकार कर्मीहरू बोले? बोलेनन् नि। त्यहाँ सबैलाई भगाइयो, गोली हानेर मान्छेहरू भागे। भाग्ने मध्ये अरू पनि धेरै। अब अर्को चाहिँ फेरि कमान्डरको जुन कुरा गर्नुभयो, जनआन्दोलनमा हर एक नागरिक कमान्डर हो। जनआन्दोलन कुनै एउटा नेताको कमान्डमा चल्दैन। जनआन्दोलनको कमान्डर जनता हुन्छ सही अर्थमा। तर यसलाई हामीले शान्तिपूर्ण रूपमा अगाडि बढाइरहेको अवस्थामा सरकारले जसरी निर्देशन दिएर नागरिकको हत्या गर्नलाई अभिव्यक्ति आफ्नो पार्टीको कार्यकर्ताहरूको बीचमा दिनुभयो, यसले सरकारले सम्पूर्ण जिम्मेवारी आफूले लिनपर्छ, अहिलेसम्मको जिम्मेवार ऊ हुनुपर्छ भन्ने कुरा तथ्य प्रमाणले देखाएको छ।
स्वागत सर, अलिकति अगाडि आएँ म। जस्तो कि अहिले सरकारले युवाप्रति निकै प्रतिशोध साधिरहेको अवस्था देख्न सकिन्छ। जस्तो कि केही समय अगाडि कुलमानप्रतिको प्रतिशोध, त्यहाँदेखि फेरि बालेनप्रतिको प्रहार, अहिले लगत्तै राजसभा सभापति रवि लामिछानेलाई रातारात पक्राउ अनि उहाँलाई सोधिएको अन्तिम इच्छा, यसलाई कानुनले कसरी हेर्छ र तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
सबैभन्दा पहिला यहाँले सोध्नुभयो मध्येमा बालेनज्यूको सम्बन्धमा मैले पहिले यही कार्यक्रममा यहीँनिर यही नै हलमा हो एउटा पत्रकार सम्मेलनमा भनेको थिएँ। यहाँहरू सबैकोमा त्यो आएको छ।